कान्छीको भाउजूले कान्छीलाई मार्नुको रहस्य। कान्छीको भाइले प्रेग्नेन्ट गर्लफ्रेन्ड घरमा ल्याएपछि। कान्छी माइती घरबाट घरमा आउँदा के के भयो त? आज हामी यस बारेमा भिडियोमा विशेष चर्चा गर्नेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। कान्छी माइती घरबाट घरतर्फ जाँदै गर्दा बाटोमा कान्छीको भाउजूले कान्छीलाई भिरबाट ढुङ्गा खसालेर कान्छीलाई मार्न लाग्दा यस्तो किन गर्नुभयो, के का लागि गर्नुभयो भनेर कान्छीले कान्छीको भाउजूलाई सोद्धा कान्छीको भाउजूले भन्न थालिन्, मैले न त सासू ससुराको माया पाएँ न त बुढाको। तैँले गर्दा मेरो कुरा न बुढाले सुने न त सासू ससुराले सुने, अनि मलाई माया पनि गर्न छोडे त्यो घरमा, मलाई घरबाट निकाले। त त्यस घरमा आएदेखि त्यही भएर मैले रिसले तँलाई ढुङ्गाले अठाएर मार्न लागेकी हुँ भनेर कान्छीको भाउजूले कान्छीलाई भनेपछि कान्छीले भनिन् कि मलाई मारेर तपाईँको समस्याको समाधान हुन्छ भने ढुङ्गा उठाएर मलाई मारिदिनु, म मर्न तयार छु। तपाईँले आफूले बुद्धि पुर्याउनु हुँदैन, तपाईँ आफ्नो व्यवहार राम्रो गर्नु हुँदैन, आमा बुवा र दाजुसँग राम्रो तरिकाले बोल्नु हुँदैन, नचाहिँदो काम गर्दै हुनुहुन्छ भने तपाईँलाई कसले माया गर्छ र? अझै पनि समय छ, सुध्रिनुस्, जानुस् भाउजू, घरमा सबैलाई राम्रो व्यवहार गरेर घर गरेर खानुस् भनेर कान्छीले आफ्नो भाउजूलाई सम्झाएर पठाइन्। उता कान्छीका भाइले भने आफ्नो प्रेग्नेन्ट गर्लफ्रेन्ड घर भित्राउन आफ्नो घरमा ल्याएका छन्। कान्छीका भाइको बिहे गर्ने भन्ने कुरा बुवाहरूसँग पहिला मिले पनि कान्छीको भाइको भने बुवा आमाको करमा बिहे गर्न लागेका थिए कान्छीका भाइले। पछि कान्छीका बुवा र केटीको बुवामा झगडा भएपछि बिहा हुन सकेन, तर कान्छीका भाइ र त्यो केटीमा गहिरो माया हुन गयो। एक दिन कान्छीको भाउजूले आफ्नो देहोरको बारेमा नचाहिँदो कुरा गरेपछि त्यो केटीले अर्को केटासँग माया गरी र पेटमा बच्चा बसेको थियो। तर कान्छीको भाइले त्यो केटी मर्न लागेको देखेर म तिमीलाई बिहे गर्छु नमर भनेर घरमा बुहारी बनाउन भित्राउन ल्याएका छन्। यो देखेर कान्छीका बुवा आमा तीन छक परेका छन्। के अब कान्छीका बुवा आमाले त्यो भुँडी बोकेकी केटीलाई आफ्नो बुहारी बनाउलान् त? तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। उता कान्छी भने माइती घरबाट आफ्नो घरमा आएकी छिन्। कान्छीले आफ्नो सासू हजुरआमा र मामालाई केही जवाफ नदिई घरभित्र पसेको देखेर हजुरआमा रिसाउन थालिन्। कान्छीले यस्तो व्यवहार देखाउनुको कारण कान्छीलाई तिनीहरूको योजना थाहा भएर हो। कान्छीलाई सबै कुरा सन्तोषले बाटोमा भनेको कारणले कान्छीले मामा हजुरआमा र सासू आमालाई केही नबोलेको हुनु पर्दछ। अब भने त्यस घरमा कान्छीले धेरै कुरा गर्नेछिन्। सागर मर्नुको कारण र मामा हजुरआमाको प्लान पत्ता लगाएर फेल गर्नेछिन् कान्छीले भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।